अहिले रातिको 8-9 बजिसकेको छ र अहिले म चाहिँ मुलपानी जाँदैछु हैन। किन, के को लागि, कसको लागि, के किन भन्नु होला हैन।
ल
ल चिया खानु, बिरामी मान्छे हैन।
धन्यवाद।
अब बिरामी मान्छेको सेवा गर्ने भनेर आएपछि सेवा त गर्नु पर्यो नि त हैन।
सेवा गर्नु पर्यो नि, आफै हक्छौ। अस्ति पनि आयो, अस्ति त आफै छाड्ने आफै डाइरिया गर्ने रे।
आफै बिरामी भइन्छ अब गर्ने के त नि। अनि म चाहिँ यहाँ अब दिदी बिरामी हुनुभएको थियो हैन, अनि त्यही भएर आएको थिएँ। अनि दिदीलाई चाहिँ माडा रोटी खान मन लाग्यो अरे हैन। आफूलाई त बिहान बिहान उठेर लिनुहोस् हजुर चिया खानुहोस् भन्ने मान्छे पनि छैन, चिया बनाएर दिने मान्छे पनि छैन। रोटी है एउटा राम्रै भयो हैन, अलि बाक्लो भएछ।
अब चाहिँ टुक्रा भएन।
अनि यो पिठो चाहिँ ऊ भएन क्या, खासै उ रहेनछ। यो पिठो भनेको सेलरोटी खानलाई ठिक हो हैन, यो मारा रोटी खानलाई अलिक खर्च चाहिन्छ क्या, त्यही भएर चाहिँ कस्तो भएको छ तपाईँहरूले भनिदिनु होला है त। साथीहरू माडा रोटी खाइयो, माडा रोटी
मिठो भयो।
मिठो भएछ हैन। कस्तो भयो आमै?
मिठो।
मिठो छ? यता हेऱ्यो रित्तो, उता हेऱ्यो पित्तो हैन। गाह्रो छ हौ मलाई, यहाँ छेउमा सुत्ने मान्छे पनि छैन। अब बिरामी मान्छेलाई किन डिस्टर्ब गर्नु, त्यही भएर म चाहिँ अहिले मेघा दिदीलाई डिस्टर्ब गर्न चाहिनँ। बिरामी हुनुहुन्छ है, बिरामी मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन। नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू हैन, अहिले रातिको 8-9 बजिसकेको छ र अहिले म चाहिँ मुलपानी जाँदैछु हैन। किन, के को लागि, कसको लागि, के किन भन्नु होला हैन। मेघा दिदी बिरामी हुनुहुन्छ, अनि त्यही भएर अहिले कति रातिको 8-9 बजिसक्यो। अनि त्यही भएर चाहिँ म यहाँबाट निस्किँदैछु साथीहरू हैन। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्दै गर्नुहोला। बाँकी भिडियोबाट हैन अहिले म चाहिँ यहाँबाट निस्किन्छु हैन। अब दिदी बिरामी हुनुहुन्छ, टक्क जानु पर्यो नि त हैन। अब बोलाएपछि अब एक्लै गाह्रो हुन्छ, यता दाइ पनि एक्लै, उता दिदी पनि एक्लै हैन। दिदी बिरामी भएपछि अब माइसा छ हैन, अब गाह्रो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ अब यहाँबाट निस्किँदैछु। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोबाट हेर्नु होला है त। ओके, बाँकी त्यहाँ गएर देखाउने छु के हुनेछ कस्तो हुनेछ त्यो हेर्नु होला है त। ओके, अहिलेलाई चाहिँ म बाई बाई गर्छु, बाँकी भिडियो देखाउने छु है। म चाहिँ आइपुगेँ हैन। रातिको अहिले कति बज्यो हैन, 9:30 10 बजिसक्यो हैन। म चाहिँ आइपुगेको छु साथीहरू हैन। अब दिदी सुतिराख्नु भएको छ, बिरामी मान्छे हैन, किन डिस्टर्ब दिनु, किन डिस्टर्ब गर्नु भनेर चाहिँ म चाहिँ डिस्टर्ब गर्न चाहिनँ। म चाहिँ अहिले सुत्छु हैन। बाँकी भिडियो भोलि देखाउने छु, भोलि बिहान त्यो हेर्नु होला हैन। अब यहाँ घाउ पनि भयो, अब चिसो पनि लाग्यो हैन, चिसो लगाएर पनि यहाँ घाउ भइसकेको छ साथीहरू हैन। ल अब चाहिँ म सुत्छु है। मेरो बिस्तारा यहाँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ सुत्छु, निन्द्रा पनि लागिसकेको छ हैन। अब बिरामी मान्छेलाई किन डिस्टर्ब गर्नु, त्यही भएर म चाहिँ अहिले मेघा दिदीलाई डिस्टर्ब गर्न चाहिनँ। बिरामी हुनुहुन्छ है, बिरामी मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन। त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ सुत्छु हैन। भर्खरै पुगेँ, उताबाटै खानासाना खाएर आएको हैन। अब सुत्छु, बाँकी भोलि बिहान देखाउने छु, बाँकी भोलि बिहान हेर्नु होला है त भिडियो। अहिले चाहिँ म सुतेँ, अहिलेलाई गुड नाइट है त, बाँकी भोलि बिहान। ओके, रातिको 9:30 भइसकेको छ हैन। म उता काली अरे किर्तिपुरबाट आउँदा आउँदै ढिला भयो हैन। अब माइसा र दिदी सुतिसकेका छन्, डिस्टर्ब गर्नु हुँदैन। बाँकी बिहान देखाउने छु, अहिलेलाई गुड नाइट भन्न चाहन्छु, बाँकी हेर्दै गर्नु होला है त। सुते साथीहरू हैन, ओढ्ने आउनु पर्यो, सुत्नु पर्यो। ल अब चाहिँ सुतौँ साथीहरू है, राति भइसक्यो हैन। कतिपय साथीहरू सुत्नु भएको छैन होला, कतिपय साथीहरू सुतिसक्नुभयो होला है। धेरै मोबाइल नहेर्नुहोस् है, बिरामी भइन्छ। चिसो चिसो मौसम पनि छ, त्यही भएर मोबाइल धेरै हेर्नुहुन्न, सुत्नुपर्छ कुपक्क लाएर। म चाहिँ अब सुत्न लागेँ साथीहरू है। यता नि खाली, यता नि खाली, यता हेऱ्यो रित्तो, उता हेऱ्यो पित्तो हैन। गाह्रो छ हौ मलाई, यहाँ छेउमा सुत्ने मान्छे पनि छैन। अब म चाहिँ सुतेँ साथीहरू है, माइन्ड नगर्नु होला। ओके, गुड नाइट भन्दै म चाहिँ सुत्छु है त। ओके।
कोही यहाँ छेउमा सुत्ने मान्छे छ भनेपछि आउनु होला है त, अफर। अब म चाहिँ सुतेँ। Okay, good night. ल त साथीहरू, गुड मर्निङ है सबैजनालाई। उठियो, बिहान भयो होइन। अब चाहिँ चिया बनाउनुपर्छ, चिया खानुपर्छ होइन। निन्द्रा पुगेन, अब चिया बनाएर खानुपर्छ भनेको। चिया चाहिँ म चाहिँ खाँदिनँ होइन, कहिले पनि, कहिलेकाहीँ खान्छु होइन। चिया बनाएर कहिलेकाहीँ यसो खान मन लाग्यो भने, नभए खासै खान मन लाग्दैन साथीहरू चिया। चिसो महिनामा चाहिँ कहिलेकाहीँ तातो कालो चिया खाइन्छ। हिजो दुध चिया खाएको होइन, दुध चिया खाएर फेरि ग्यास्ट्रिक भइसक्यो। मलाई दुध चिया खानै हुन्न, ग्यास्ट्रिक भइहाल्छ साथीहरू होइन, त्यही भएर खान मन लाग्दैन क्या। अब हिजो खाएको, आज ग्यास्ट्रिक भएर छाती पोलेर लास खत्तम बनायो साथीहरू होइन। त्यही भएर अब चाहिँ उठ्नु पऱ्यो, हातमुख धुनु पऱ्यो, हातमुख धोएर अनि त्यसपछि चिया बनाएर दिदीलाई खुवाउनु पऱ्यो। बिरामी मान्छेको सेवा त गर्नु पऱ्यो नि त है। अब के गर्नु आफूलाई त बिहान बिहान उठेर लिनुहोस् हजुर चिया खानुहोस् भन्ने मान्छे पनि छैन, चिया बनाएर दिने मान्छे पनि छैन। तर आफूले चाहिँ बनाएर दिनुपर्छ। आफूलाई दिने मान्छे नभए पनि आफूले चाहिँ अरूलाई दिनुपर्छ बनाएर, दिदीलाई, दाइलाई। अब दाइले पनि खान्नन् चिया होइन, दाइ त यहाँ छैनन्, फार्ममा छन्। अनि अब यता दिदी र माइसा उज्यालो भइसक्यो, माइसालाई पनि छोड्न जानुपर्छ, खानासाना बनाउनुपर्छ, खानुपर्छ होइन साथीहरू, यस्तै हो। ल बाँकी देखाउने छु, बाँकी हेर्दै गर्नु होला है त। अब बिहान भइसक्यो, उठ्नु पऱ्यो होइन, हातमुख धुनु पऱ्यो होइन त। ल त साथीहरू, बाँकी देखाउने छु, बाँकी हेर्दै गर्नु होला। त्यही यो चाहिँ चिया अब होइन, दिदीलाई
ल
ल चिया खानु, बिरामी मान्छे होइन।
धन्यवाद।
अब बिरामी मान्छेको सेवा गर्ने भनेर आएपछि सेवा त गर्नु पऱ्यो नि त होइन।
सेवा गर्नु पर्यो अनि आफै हक्चौ। अस्ति पनि आयो, अस्ति त आफै छाद्ने आफै डाइरिया गर्ने रे बिरामीहरूलाई मान्छे बिरामी सल्केर।
आफै बिरामी भइन्छ, अब गर्ने के त नि। ल चिया खानु मजाले, आराम हुन्छ। अब एकछिन घाम लागेपछि घाममा मस्तले बस्ने, घाममा बसेपछि घामले गर्दा अलिकति तातो भएर अलि लङ हालेको सुकमेल थिएन, लङ हालेर बनाइदिएँ।
ल्वाङ स्वाङ केही हालेन। हस्, धन्यवाद,
ओके
thank you.
हस्। ल त साथीहरू, यो चाहिँ चामलको पिठो हो होइन। अनि म चाहिँ यहाँ अब दिदी बिरामी हुनुभएको थियो होइन, अनि त्यही भएर आएको थिएँ। अनि दिदीलाई चाहिँ माडा रोटी खान मन लाग्यो अरे होइन, चामलको पिठोको रोटी अथवा माडा रोटी भन्छ हाम्रोतिर होइन। अब तपाईँहरूले के भन्नुहुन्छ थाहा छैन। चामलको पिठो रेडी हुँदैछ, अनि यसलाई घोलेर अलिकति नुन हालेर त्यसपछि मजाले माडा रोटी बनाउनेछौँ, खानेछौँ, त्यसपछि देखाउनेछौँ, हेर्दै गर्नु होला है त। ल त साथीहरू, यहाँ हाम्रो पाक्नु लाग्यो माडा रोटी होइन। अब पहिले हालेको थिएन, तर योचोटि अब पहिलोचोटि हाल्दैछु।
नेट आएन अझै।
खै यो
के गरेको?
तलको त्यो चाहिँ देखिँदैन ल, चेयरहरू चेयर देखिँदैन। अलि बेला भएको छ। ल साथीहरू भन्नु कस्तो भयो भन न तिमी चाहिँ।
ल खासै राम्रो त भएन होला होइन, किनभने अब पहिलोचोटि बनाएको हो, मम्मीले बनाएको देखेर होइन पहिला, अनि त्यही पनि यसो ट्राई हानिदिउँ भनेको फुट्यो क्या। यो पिठो पनि फेरि माडा रोटी खाने सेलरोटी खाने फरक हुन्छ क्या, अनि यो चाहिँ सेलरोटी खाने रहेछ, अनि त्यही भएर अलि फुट्यो क्या, नभए ठिकै भएको छ, तर अलिक फुट्यो, ठिकै छ, केही पनि हुँदैन होइन। ठिक छ साथीहरू, हाम्रो बन्दैछ। ए है एउटा राम्रै भयो होइन, अलि बाक्लो भएछ, अनि यो पिठो चाहिँ ऊ भएन क्या, खासै ऊ रहेनछ।
अरू चाहिँ टुक्रा भएन।
यो पिठो भनेको सेलरोटी खानलाई ठिक हो होइन, यो माडा रोटी खानलाई अलिक खर्चो चाहिन्छ क्या, त्यही भएर चाहिँ कस्तो भएको छ तपाईँहरूले भनिदिनु होला है त। पहिलोचोटिको है, म पहिलोचोटि बनायो, अब आउँदैन भनेको थिएँ, दिदीलाई खानु मन लाग्यो लाग्यो भन्नुभयो, ठिकै छ त, जस्तो हुन्छ त्यस्तो बनाइदिन्छु भने होइन, बनाएको छु साथीहरू होइन। कस्तो भयो के भयो त्यो चाहिँ थाहा छैन, अब दिदीलाई सोधेपछि दिदीले के भन्नुहुन्छ त्यसपछि बाँकी हेर्दै गर्नु होला। हाम्रो खाजा रेडी भइसक्यो, मारा रोटी। ल त साथीहरू, अब चाहिँ मारा रोटीको लागि अचार बनाउँदैछु म होइन। यहाँ चिया पाक्दैछ, चिया पाकिसक्यो। हो, अब यसलाई मजाले पोलौँ टमाटरलाई, त्यो पोलेर मजाले अचार बनाउने। ओके ल त साथीहरू, अब अचार बनाउनु पऱ्यो होइन। अनि ओख्लो लोडोमा पनि धेरै दिनपछि अचार पिन्न पाइयो, टक्क पारेर अहिले पिनेको अचार तपाईँलाई खानु मन छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला। सम्पर्क number dot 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 dot.
भयो।
अब अचार पिन्ने हो होइन।
लास्टमा
टमाटरको अचार ओख्लोमा पिसेको,
यस्तो खान मन लाग्यो, मेरो बुढोले बनाउँथ्यो क्या, मलाई आउँदैन थियो।
मलाई पनि आउँदैन खासै, तर पनि बनाउने।
मम्मीले बनाएको देखाला नि पहिला पहिला, आइडिया त छ नि। हेमेश्वरले भने याद आयो क्या, खान मन लाग्दा मलाई भन्छस्, म मरेर गएँ भने के गर्छस्, सिक केही कुरा भन्थ्यो, त्यही याद आयो।
तर हरेक कुराहरू सिकिराख्नुपर्छ क्या। साथीहरू माडा रोटी खाइयो, माडा रोटी
मिठो भयो।
मिठो भएछ होइन। कस्तो भयो आमै?
मिठो,
मिठो छ हो? गजब खतरा हो?
गजब गजब मिठो।
हो
भनिदेऊ भने के भनिदेऊ, भनिदिन्थ्यो।
ल हो नि, मस्त भएछ। चिया नखाने मान्छेलाई यार आमैले यार जबरजस्ती चिया खुवाइदिन्छ, यस्तो छ, गाह्रो छ, यो खानै पर्यो।
खानु पर्यो नि चिया।
म त बिहान एकचोटि खानेलाई अहिले कतिचोटि खान्छु।
यस्तै हो साथीहरू होइन, जे जस्तो भए पनि मिठो भयो। ओके, त्योभन्दा अहिलेलाई चाहिँ बिदा माग्छु, फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ है त। Okay, bye bye.